नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा असोज 2 गते भएको निर्वाचनको परिणाममा कंग्रेसको अग्रता कायमै छ। गणना सम्पन्न भएका 46 स्थानीय तहमध्ये कंग्रेसले 17 स्थानीय तहमा जित हासिल गरेको छ। उसले थप 24 स्थानमा अग्रता बनाइरहेको छ। त्यसैगरी माओवादी केन्द्रले 7 स्थानीय तहमा जित निकाल्दा 18 स्थानीय तहमा अग्रता बनाएको छ। संघीय समाजवादी फोरमले पनि 7 स्थानीय तहमा जित हासिल गरेको छ। 18 स्थानीय तहमा पनि संघीय समाजवादी फोरमले अग्रता बनाएको छ। त्यसैगरी राष्ट्रिय जनता पार्टी राजपाले पनि 7 स्थानीय तहमा जित हासिल गरेको छ। उसका 13 स्थानमा उसका उम्मेद्वारले अग्रता बनाइरहेका छन्। त्यसैगरी नेकपा एमाले 5 स्थानीय तहमा जित हासिल गरेको छ। एमालेका 15 उम्मेद्वार अगाडि रहेका छन्। नेपाल लोकतान्त्रिक फोरमले 2 स्थानमा जित हासिल गर्दा 1 स्थानमा उसले अग्रता बनाएको छ र 1 स्थानमा भने नेपाली जनता दलले जित हासिल गरेको छ। बाराको निजगढमा कंग्रेसबाट सुरेश खनाल 7648 मत ल्याएर मेयरमा विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी एमालेका मेयरका उम्मेद्वार यमबहादुर नारायण खड्काले 6818 मत प्राप्त गर्नुभयो। उपमेयरतर्फ गठबन्धनका माओवादीतर्फका उम्मेद्वार बेनीबहादुर मोक्तानलाई एमालेकी लीला देवी लामिछानेले पराजित गर्नुभएको छ। लामिछानेले 6773 मत प्राप्त गर्नुभयो। मोक्तानले 6373 मत प्राप्त गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको 72औं महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क क्षेत्रका विभिन्न मुलुकका राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखसँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री देउवाले श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनासँग शिष्टाचार भेटवार्ता गर्नुभयो। सो अवसरमा सार्क क्षेत्रका समस्या र सम्भावनाका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा श्रीलङ्काली राष्ट्रपति मैत्रीपालाले नेपालको आनन्दकुटी विहार र मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै प्रधानमन्त्री देउवाले अफगानिस्तानका राष्ट्रपति अशरफ घानी, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेद र पाकिस्तानका प्रधानमन्त्री शहीद खान अब्बासीसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। भेटमा आपसी हित र द्विपक्षीय सम्बन्ध विस्तार, सार्क क्षेत्रका समस्या साथै क्षेत्रीय सम्बन्ध विस्तार, व्यापार, ऊर्जा लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रसङ्घको महासभालाई प्रधानमन्त्री देउवाले भोलि सम्बोधन गर्ने कार्यक्रम छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमालेका केन्द्रीय सचिव गोकर्ण विष्टले आगामी दिनमा माओवादी केन्द्रसँगको सहकार्यका लागि प्रयास गर्ने बताउनु भएको छ। विगतमा दुवै दलको कमजोरीका कारण सहकार्य त्रुटिको औँल्याउँदै नेता विष्टले आगामी दिनमा पुनः सम्बन्ध जोड्न पार्टीले प्रयास गर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले स्थानीय तह निर्वाचनको परिणामले वाम शक्तिबीच एकताको खाँचो देखिएको टिप्पणी गर्नुभयो। कतिपय शक्ति केन्द्रको दबावका कारण पनि वाम एकता हुन नसकेको आरोप लगाउँदै दुवै दलले विगतका कमजोरी समीक्षा गर्नुपर्ने उल्लेख गर्नुभयो। 2 नम्बर प्रदेशमा सत्ता साझेदार र मधेस केन्द्रित दलको घेराबन्दी तथा जनतालाई बुझाउन नसकेकाले पार्टीले राम्रो मत ल्याउन नसकेको दावी गर्दै उहाँले आगामी दिनमा सुधार गर्ने प्रयास हुने उल्लेख गर्नुभयो। एफसी अन्डर 16 च्याम्पियनसिप फुटबलको छनौट अन्तर्गत नेपालले आज समूह डीको आफ्नो दोस्रो खेलमा भारतसँग प्रतिस्पर्धा गर्दैछ। हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा अपराह्न 2:30 बजे दुई राष्ट्रबीचको प्रतिस्पर्धा सुरु हुनेछ। नेपाल पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन इराकसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। प्यालेस्टाइनमाथि 3-0 को जित निकालेको भारत आज नेपाल विरुद्ध उच्च मनोबलका साथ मैदान उत्र्नेछ। नेपालले छनौटको आशा जीवितै राख्न भारतलाई पराजित गर्नै पर्ने दबाव छ। भारत विरुद्ध गत महिना सम्पन्न साफ अन्डर 15 च्याम्पियनसिपका दुवै खेलमा नेपाल 2-1 ले पराजित भएको थियो। यसैबीच भुटानमा जारी साफ अन्डर 18 च्याम्पियनसिप फुटबलमा डिफेन्डिङ च्याम्पियन नेपालले आज मालदिपसँग प्रतिस्पर्धा गर्दैछ। चाङलिमिथाङ स्टेडियममा खेल अपराह्न 4:15 बजे सुरु हुनेछ। पहिलो खेलमा नेपाल आयोजक भुटानसँग 1-0 ले पराजित भएको थियो। आजको खेल नेपाल र मालदिप्स दुवैलाई जित्नै पर्ने दबाव छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।